बिहिबार बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य निकै हेर्न लायक थियो। विमानस्थलको शुभारम्भ भए यता धेरैजसो बन्द रहने अन्तर्राष्ट्रिय उडानतर्फका आवागमन र प्रस्थान कक्ष यात्रुले भरिभराउ थियो। बिहान 9:30 बजेतिर 126 जना यात्रु लिएर चिनिया सिचुवान एयरलाइन्सको न्यारोबडी जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरियो। त्यस्तै सोही विमानले नै विमानको पूर्ण क्षमता अर्थात् 126 जना यात्रु लिएर पोखराबाट उडान भरियो। त्यसो त सिचुवान एयरलाइन्सको यो उडान नियमित उडान भने होइन। पोखरामा सुरु हुन लागेको चिनिया ड्रागन बोट रेस प्रतियोगिताका खेलाडीलाई लिएर पोखरा आएको चार्टर्ड विमानले पोखराका पत्रकार, पर्यटन व्यवसायी लगायतका टोलीलाई लिएर काठमाडौँ फर्किएको हो। पूर्ण क्षमताका यात्रु लिएर पोखराबाट काठमाडौँ उडान बन्नुको प्रमुख उद्देश्य थियो पोखरा विमानस्थलबारे छरिएको भ्रमलाई गलत साबित गर्नु। विमानस्थल सञ्चालन भए यता केही मानिस र समूहले विमानस्थलको रनवे गहिरो भएको र जसका कारण न्यारोबडी विमानले पूर्ण क्षमताको यात्रु लिएर उडान भर्न नसक्ने भन्दै हल्ला फिजाइएको थियो। तर अहिले सिचुवान एयरलाइन्सले भरेको सफल उडानले पोखरा विमानस्थलबारे छरिएको भ्रमलाई गलत साबित गरेको तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हरेक हिसाबले उत्कृष्ट रहेको सन्देश दिएको पर्यटन व्यवसायीको बुझाइ छ।
त के हो भने हामी सबै कुरामा इन्फ्रास्ट्रक्चरमा सबै पूर्वाधारमा हामी रेडी छौँ होइन। यहाँको सबै एयरपोर्टमा हुनुपर्ने प्रविधिको जडानदेखि लिएर यसमा चाहिँ टेकअफदेखि लिएर ल्यान्डिङदेखिको कुराहरूमा सबैमा चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ उपयुक्त छ भन्ने कुरा सन्देश दिने हो।
पोखराबाट फुल लोड चाहिँ जहाज उडान गर्ने अवसर प्राप्त भयो भने हामी चाहिँ पोखराबाट फुल लोडमा पनि जहाज उडान हुन सक्छ भन्ने एउटा सन्देश दिन सक्थ्यौँ र एउटा चाहिँ आज एउटा प्रमाणित भएको छ।
यो पोखरा भनेको पोटेन्सियल ठाउँ हो, एयरपोर्ट क्यापेबल छ, one of the best airport छ, नेपालको सबैभन्दा बेस्ट एयरपोर्ट भनेर हामीलाई पनि फिल गरियो होइन। र यो जुन न्यारो बडीले इजिली टेकअप भएर आउने अवस्था छ भन्ने हिसाबले आज यो सिद्ध भएको छ। हामी एकदम उत्साहित छौँ।
परीक्षण उडानको नेतृत्व गरेका थिए गण्डकी प्रदेशका पर्यटन मन्त्री मित्रलाल बस्यालले। यो सफल उडानले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान गराउन राज्यका माथिल्ला निकायहरूलाई दबाव सिर्जना गरेको गण्डकीका पर्यटन मन्त्री मित्रलाल बस्यालको तर्क छ।
अनि म यसैलाई आधार बनाएर, योभन्दा पहिलाको आधार पनि छ, यो अझ थप आधार बनाएर म अब अन्तर्राष्ट्रिय उडानको लागि लबिङको लागि मैले आफ्नो ठाउँमा मेरो क्रियाशीलता अझ म अझै बढाउँछु।
सिचुवान एयरलाइन्सको पोखरा काठमाडौँको पूर्ण लोड क्षमताको परीक्षण उडानपछि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका क्रममा कुनै पनि त्रुटि नभएको बताए। विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि सरकार सँगसँगै व्यवसायीहरूले पनि हातेमालो गर्दै अगाडि बढ्नुपर्ने अधिकारीको जोड थियो।
लेभल डाउन साइज डाउनग्रेड घटेको छैन। यसको पुष्टि कसले गर्यो भने चाहिँ फ्लाइट पोजिसन डिजाइनले गर्यो, डिटेल डिजाइनले गर्यो, क्यालिब्रेसन फ्लाइटले गर्यो। र यो कुराहरू चाहिँ यसको नेगेटिभिटीमा कुरा गर्ने, यो चाहिँ यस्तो यस्तो भएको थियो भनेर कुरा गर्ने भन्दा यो जवाब चाहिँ के हो भने यो डेटाले पनि त्यो सप्लिमेन्ट गर्छ र आज प्रयोगले पनि त्यसलाई के गर्यो भने प्रमाणित गर्यो।
छिटपुट मात्रामा चार्टर विमान पोखरा आए पनि अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले पोखराबाट औपचारिक अन्तर्राष्ट्रिय उडान भरेका छैनन्। तर आगामी मार्च महिनादेखि हिमालय एयरलाइन्सले पोखराबाट चीनको लासासम्म नियमित उडान भर्ने घोषणा गरिसकेको छ। बढीमा 7 घण्टा उडान भर्ने न्यारोबडी विमानका लागि भनेर निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छिमेकी राष्ट्र, दक्षिण एसियाली मुलुक र नजिकै रहेका विश्वका ठूला बजारहरूसम्म नियमित उडान गर्न सक्ने हो भने पोखराको पर्यटन र समग्र गण्डकीको आर्थिक विकासमा निकै ठूलो टेवा पुग्ने विश्वास गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।